Everyone, welcome back to my channel, new day new vlog. आज चाहिँ हामी जेएनजीको त्यो प्रोग्राममा जाँदैछौँ। अब भाइ र म जाँदैछौँ, अर्को भाइ चाहिँ नजाने अरे। अनि अब ग्रिन टीमा भेला भएर जाने भन्दै हुन्थ्यो। सो हामी चाहिँ अलरेडी लेट भइसकेको छौँ। सायद अब हामी फोन गरेर बुझ्छौँ, भएन भने हामी डाइरेक्ट भान्चोक जाँदैछौँ। सो आजको दिन कस्तो हुनेछ सो हेर्दै गर्नुहोला अन्तिमसम्म है। हिजो चाहिँ त्यत्रो धेरै आन्दोलनमा चाहिँ त्यस्तो भइरहेको थियो, आज चाहिँ कस्तो हुन्छ बनाउनेछु। भाइ चाहिँ यहाँ छ। ल आधी बाटोमा पुगेको छौँ हिँड्दै हिँड्दै। भाइ पनि हिरो पोजिसनमा। आन्दोलन कस्तो लागिरहेछ भाइ?
एकदम ठिक लागिरहन्छ।
भाइ जाँदैछौँ, हाम्रो साथीहरू चाहिँ पर पुगिसकेको छ, हामी चाहिँ बिस्तारै जाँदैछौँ, किन हतार ढुङ्गा खानु जानु भनेर। सो हेर्दै गर्नु होला। हामी चाहिँ आइपुगिसकेको छौँ आन्दोलनमा। के गर्छ यिनीहरू, आइसक्रिम बेच्नेवालाहरूको नि आन्दोलन चल्यो क्या। सो यहाँ देख्न सक्नुहुन्छ भान्चोकको सन्नाटा। ओ my God, कुन साइडमा छिर्नु? पानी पर्नु थाल्यो त हौ। पाइँदैन। अलिक माथि गरेर छिर्दैन, अलिक अगाडि जाऊ कि मेरोबाट नि खिच्देऊ न। यहाँ पक्र ल।
यसरी खिच्दा हुन्छ है, यसरी हुन्छ होला।
अगाडि नि खिच।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
अगाडि जाउँ न अलिक।
आउनु।
जाउँ।
चाहिँदैन, चाहिँदैन,
केपी तेरो पाराले
तपाईँहरू दुःख
केपी तेरो पाराले, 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 केपी तेरो पाराले,
भयो।
हाम्रो बिच नगर प्रमुख मेयर हर्क साम्पाङज्यू उपस्थित भइसकेको छ। जेनजी पुस्ता जिन्दाबाद। एकजना प्रतिनिधि आइदिनु होला यहाँ। आज हामी जेनजी पुस्ता नेपालको भ्रष्ट सरकारको विरोधमा बोल्न र अपलोड गर्न आएको छौँ। हाम्रो मेयर हर्क साम्पाङज्यू आज यहाँ हामी बिच उपस्थित भइसक्नु भएको छ। उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब विवाद नगरेर सबैजना देशको लागि एक ठाउँ उठ्नुपर्छ। हाम्रो देशभन्दा ठुलो केही पनि छैन। त्यसैले म धेरै नबोलिकन
विद्यार्थी युवाहरू हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नु पर्ने, जनताले दुःख पाइराख्नु पर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको, म तपाईँहरूसँग छु। यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू दुःख लाग्छ बडो। यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन, खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन, अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा मैले जानकारी गराउन चाहन्छु। मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छैन अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You will have to decide. You will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। नमस्कार छ। जय देश, जय नेपाल।
शान्ति हो, शान्तिले आराम बिस्तारै गर्नुहोस्।
गर्मी नै भयो हलकल, यस्तो गर्मी भएर है कस्तो लागेछ?
हामी सङ्घीय ढङ्गले नारा लाउनेछौँ, कसैलाई पनि दमन गर्दैनौँ, हामी स्वतन्त्र तरिकाले गर्नेछौँ।
के गर्नु हौ?
एकैछिन सबैजनाले ध्यान दिएर सुन्नु होला, हामी कुनै तोडफोड गर्दैनौँ, हामी कसैलाई पनि आरोप लाउँदैनौँ, हामी स्वतन्त्र तरिकाले हाम्रो मुद्दा उठाउनेछौँ र कसैलाई पनि दबाब दिनेछौँ। प्रहरी प्रशासनमाथि हामी झगडा गर्दैनौँ, गाई लाग्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ, हामी सही ढङ्गले आन्दोलन गर्नेछौँ। एकचोटि सब तरिकाले सुनिदिनु होला। आज सरकारी क्षेत्रहरू तमाम रूपमा अस्तव्यस्त भइरहेको छ। हरेक शिक्षा र स्वास्थ्य क्षेत्रमा प्राइभेटाइज हुँदैछ। सामान्य नागरिकले शिक्षा र स्वास्थ्यबाट टाढा जानु पर्दैछ। यो स्थिति कसले सिर्जना गर्यो? एकछिन, प्रहरी हाम्रो साथी हो, उहाँहरू हाम्रो सुरक्षाको लागि बस्नुभएको हो र कृपया कसैले पनि घुसपेट नगर्नु होला, कदापि कसैले पनि घुसपेट नगर्नु होला। यस आन्दोलनमा कसैले पनि ढुङ्गा नहान्नु होला। हामी सही ढङ्गले आफ्नो स्वतन्त्र तरिकाले नारा लाउनेछौँ। प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो। प्रहरी बाबा मुर्दाबाद, प्रहरी बाबा मुर्दाबाद, प्रहरी बाबा मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, नेपाली सरकार मुर्दाबाद। केपी चोर, केपी चोर, सेरा चोर, सेरा चोर, प्रत्यक्ष चोर, प्रत्यक्ष चोर, नेपाल सरकार।
चाहिँदैन, चाहिँदैन।
दुःख पायो साराले, दुःख पायो साराले।
देश चोर, देश चोर, देश चोर, फाँसी दे।
1 hour later.
So साथीहरू, आगो लगाएको फुल भिडियो हाल्नु अलाउड नभएकोले गर्दा चाहिँ मैले यतिसम्म भ्लग बनाएँ।
Like and subscribe, touch bell icon.
अहिलेसम्म हेरेर साथ दिनुहुने सबैलाई।